नमस्कार, म सृजना सेन्चुरी। आज म फेरि पनि हजुरहरुको माझमा नयाँ स्वादिष्ट परिकार क्रन्ची चिकेन मिटबल बनाउने तरिका लिएर उपस्थित भएकी छु। क्रन्ची चिकेन मिटबल बनाउन यसको लागि सर्वप्रथम 400 ग्राम चिकेन किमा लिने, स्वाद अनुसार नुन, 2 चम्चा जिराको धुलो, अदुवा र लसुनको पेस्ट, मसिनो गरी काटिएको 1 दाना प्याज, साथै खुर्सानीको धुलो 1 चम्चा, मरिचको धुलो 1 चम्चा, गरम मसला, मसिनो गरी पिसिएको ल्वाङ, अलिकति बेसार र 2 चम्चा तेल राखी राम्रोसँग मिक्स गर्ने। त्यसपछि छुट्टै भाँडामा मैदाको पिठो र पानी मिक्स गरी पातलो घोल बनाउने। अब यसलाई पकाउनको लागि भाँडोमा तेल राखी तताउने। त्यस समयमा मिक्स गरी राखिएको चिकेन किमालाई सानो सानो गरी गोलाकार दिँदै मैदाको घोलमा डुबाउने र यसलाई क्रन्ची बनाउनको लागि मसिनो गरी धुलो पारिएको ब्रेडमा कभर गर्ने। र एकपछि अर्को गरी तेलमा राख्ने अनि ठिक्कको रापमा 2 देखि 3 मिनेटसम्म पाक्न दिने र रातो भएपछि निकाल्ने। अब यो खानको लागि तयार भइसकेको छ। यसलाई हामी अचारसँग पनि खान सकिन्छ। यस्तै नयाँ नयाँ परिकार बनाउने तरिका सिक्नको लागि हाम्रो च्यानललाई लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।